नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोरोनाको संक्रमणले वैदेशिक रोजगारीमा कामदारको माग 70% घट्यो। छनोट प्रकृया र अन्तर्वार्ता समेत प्रभावित। अधिकांश दलमा बहुअध्यक्षात्मक प्रणाली, नेतृत्व व्यवस्थापन मात्रै मूल मुद्दा, पूर्व प्रमुख निर्वाचन आयुक्त भन्छन्। निर्वाचन प्रणाली दलको नेतृत्व चयन र कार्यसूचीमा पुनर्संरचना जरुरी। महिलामैत्री नीति र कानुन कार्यान्वयनमा जटिलता, निर्णायक तहमा महिला प्रतिनिधित्व अत्यन्त कमजोर। जानकी मन्दिरको गर्भगृहमा महन्तद्वारा आफूखुसी परिवर्तन, प्रशासन र गुठी संस्थानको प्रतिक्रिया-हामीलाई पत्तै छैन। र अस्ट्रेलियाले जित्यो पाँचौ पटक आइसीसी महिला टी20 विश्वकपको उपाधि, भारत 85 रनले पराजित।
अधिकांश राजनीतिक दलको नेतृत्व बहुअध्यक्षात्मक प्रणालीमा छ र त्यसमा पनि 3 दशक पुरानै नेताको बाहुल्य छ। तर पुरानो पुस्ताको नेतृत्व नेता नयाँ पुस्तालाई जिम्मेवारी सुम्पनेतिर भन्दा अझै पनि आफ्नै व्यवस्थापनमै बढी केन्द्रित देखिन्छ।
करिब 30 वर्ष पहिले जन्मदेखि नै टुटफुटको सामना गर्दै आएको पूर्व पञ्चहरूको पार्टी राप्रपा र राप्रपा संयुक्तबीच शनिबार पार्टी एकीकरणको सहमति भयो। जसअनुसार अब पार्टीमा 3 अध्यक्ष रहनेछन्: कमल थापा, पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनी। रोचक त के भने पहिले राप्रपा फुट्दा पनि तिनै त्यसको नेतृत्वमा थिए। तर यो राप्रपा मात्रको कथा होइन। नेताहरूको व्यक्तिगत टकरावका कारण पार्टी फुट्ने र फेरि एकीकरण गर्दा पनि उनीहरूकै व्यवस्थापन प्रमुख मुद्दा बन्ने कुरा नेपाली राजनीतिको आम चरित्र हो। जस्तो सत्ताधारी नेकपामै 2 अध्यक्ष छन्। नेताहरूको व्यवस्थापनकै लागि राजपामा 6 जना अध्यक्ष छन्। समाजवादी पार्टी पनि दुई अध्यक्षात्मक प्रणालीमा चलिरहेको छ। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसमा सभापति एकजना भए पनि संस्थापन र त्यस इतर पक्षबीच 60-40 को भागबण्डा अभ्यास छ। जनसरोकारका मुद्दालाई सम्बोधन गर्ने, लोकतन्त्र र सङ्घीयतालाई सुदृढ गर्ने भन्दा पनि नेताहरूको व्यवस्थापनमा मात्रै दलहरूको प्राथमिकता पर्नु विडम्बनापूर्ण छ।
यो चाहिँ अब भागबण्डावाद, सहमति भन्दा पनि अर्को चाहिँ भागबण्डा, मैले अब 60-40 वाला भन्ने अहिले नेकपामा पनि देखिन्छ है। यसले चाहिँ झनै लोकतान्त्रिक मूल्य मान्यतालाई र राजनीतिक दलहरू कसरी संस्थागत हुने, कसरी विकसित भएर जाने, कसरी आफै पार्टीभित्र पनि कसरी लोकतान्त्रिकरण गर्दै जाने र त्यसलाई कसरी संस्थागत गर्दै जाने भन्ने कुरा चाहिँ ओझेलमा पर्यो।
एउटा दलमा एकभन्दा बढी अध्यक्ष हुँदा के हुन्छ, त्यसको उदाहरणका लागि अहिले सत्ताधारी दल नै काफी छ, जसमा गत निर्वाचनमा पराजित नेतालाई राष्ट्रिय सभामा ल्याउने र उनी प्रधानमन्त्री हुन पाउने गरी संविधान संशोधन गर्ने एजेन्डा बहसमा छ। राजपाले अध्यक्षमा 6 जना राख्नुको औचित्य पुष्टि गर्न सकेको छैन। दुई दुई महिनामा पालै पालो बैठकको अध्यक्षता गर्ने बाहेक कुनै नेताले पनि पार्टीको महाधिवेशन गराउने ताकत देखाएका छैनन्। महाधिवेशनको संघारमा रहेको नेपाली काङ्ग्रेसले नेता व्यवस्थापनकै लागि आन्तरिक झगडामा लामो समय व्यतीत गरिसकेको छ र यो झगडा अझै लामै चल्ने देखिन्छ।
यसले के देखायो भन्दा दलहरू आफै वैचारिक रूपमा र साङ्गठनिक रूपमा नै आफै सङ्क्रमणको रूपमा रहेको देखिएको छ कि त्यसले गर्दाखेरि दलहरूले जुन खालको आफूले बोकेको सिद्धान्तबाट देश विकासलाई चाहिँ अगाडि लैजानुपर्छ अथवा राजनीतिक सङ्क्रमणलाई चाहिँ स्थायित्व दिएर यसलाई अगाडि लैजानुपर्छ भन्ने सोचबाट जुन अभिप्रायबाट आएका थिए उनीहरू आफै सङ्क्रमणमा परेको र आफूहरू नै अलमलमा परेको सङ्केत हो, जुन कुरा यो शासन व्यवस्थाका लागि नै सबभन्दा ठुलो खतरा हो।
अहिले कुनै पार्टीको नेतृत्वमा नयाँ नेता छैनन्। कि त 2046 सालको परिवर्तन पछिका छन् कि त 2063 सालको आन्दोलन पछिका। पुरानो नेतृत्व झगडा मात्रै गर्ने र आफ्नो व्यवस्थापनमा मात्रै ध्यान दिने अनि नयाँ भनिएका अनुहार पनि यसलाई चिरेर अगाडि बढ्न नसक्ने अवस्था लोकतन्त्र विकासका लागि हितकर हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ डिपी उपाध्याय, काठमाडौँ।
राजनीतिक दलहरूले अधिकांश समय नेतृत्व, बहुपद र नेता व्यवस्थापनमा मात्रै किन खर्च गरिरहेका छन्? पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलसँग सहकर्मी नवराज पाण्डेले गरेको यो कुराकानी।
यसका विविध पाटोहरू छन्। मैले संक्षिप्तमा भन्नुपर्दा नेता भनेको नेता त्यो मात्रै हो जसको पछाडि सबै लाग्छ। हाम्रोमा नेता भएन, नेता अरूको पछाडि लाग्नु पर्यो, किनभने त्यो खालको नेतृत्व मुलुकले दलहरूले पाउन सकेन।
सबै दलहरूको समस्या त्यही हो नि। हामीले दलहरूलाई यति शक्तिशाली ठान्यौँ र त्यो दल शक्तिशाली भयो, दलको नेता भएपछि त्यो महाशक्तिशाली भयो, उसलाई कानुन पनि नलाग्ने, उसलाई केही बात पनि नलाग्ने, उसले जे गरे पनि हुने र त्यो पदले दल र मुलुकको लागि कसरी हित गर्ने भन्दा पनि आफूलाई कसरी संरक्षित हुने, आफ्नो गुटलाई कसरी उ गर्ने र त्यो प्रतिपक्षमा समेत छ भने पनि सत्तासँग मिलेर आफ्नो स्वार्थ कसरी पूर्ति गर्ने भने यस्तो किसिमको त्यो यस्तो व्यक्तित्व भयो कि अनिखेर सबै त्योमा किन नपुग्ने भन्ने एक किसिमको चाहिँ त्यो खालको मानसिकता आयो।
हो,
अझ अर्को पाटो हेर्नुहुन्छ भने खतरनाक पाटो कहाँ देख्छु भने अहिले दल अहिलेको हामीले संविधानले विभिन्न खालका शक्ति सन्तुलनको लागि चाहिँ राज्य सञ्चालनको लागि संवैधानिक पावरफुल एजेन्सी बनायौँ। एक्जिक्युटिभ छ, जुडिसियरी छ, लेजिस्लेटिभ छ, अरू चाहिँ कन्स्टिट्युसनल बडिजहरू छन्। तर ती सबै कसको पकडमा भयो भन्दाखेरि दलको नेतामा भयो।
त्यहाँ जान त्यो भएर लालायित भयो।
के ऊ त कति शक्तिशाली भयो हेर्नुहोस् त।
यी विषयहरू चाहिँ कहाँ पनि गएर ठोक्किन्छ भने जस्तै राजनीतिलाई आफैलाई सेवाकालीन क्षेत्र भनेर पनि बुझिन्छ, जनताको हितका कुरा, राष्ट्रको विकासको कुरा वा राष्ट्रिय मुद्दाहरूमा भन्दा पनि आफूमा मात्रै वा त्यो चेतनाको विकास चाहिँ वा यो अवस्था त देखियो। अब हाम्रा नेताहरूले चेत्ने कहिले?
दलहरू दलको मुलुकको हुन सकेनन्, स्वार्थमा केन्द्रित भए होइन। हेर्नुपर्छ र सुशासनको अभ्यास उनीहरूले गर्नुपर्छ। त्यही सुशासनको निमित्त भनेर प्रत्येक 10-10 वर्षमा त्यत्रो ठुलो आन्दोलनहरू भएको छ, उहाँहरू चेत्नुहुन्छ होला भनेको चेत्नु भएन। चेत्नु नहुनुको चाहिँ एउटा 3-4वटा फ्याक्टरहरू लागिरहेको छ। एउटा चाहिँ कतिपय नेताहरू आफूलाई असुरक्षित महसुस गर्नुहुन्छ, जसरी पनि शक्तिमा हुनु पर्यो, एउटा त्यो असुरक्षाको कुरा। र अर्को चाहिँ यो पछिल्ला अवस्थाहरूमा चाहिँ जुन अस्थिर राजनीति भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू यहाँबाट उहाँ फाल हान्ने उहाँ फाल हान्ने जुन भयो नि, दलहरूभित्र चाहिँ भाग बन्न खोज्यो, पाएन भनेदेखि बुक्रुक्क उफ्रिएर अर्को उसमा गयो, त्यहाँभन्दा राम्रो चाहिँ मन्त्री पायो, प्रधान उप प्रधानमन्त्री के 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 पायो।
अब चाहिँ बिस्तारै यो हाम्रो राजनीतिक पद्धति वा हामीले अपनाएको प्रणाली, यसको विषयमा अहिले भइरहेको अभ्यास, यसले चाहिँ हामीले के पुनर्विचार गर्नुपर्ने वा अलिकति केही बहस गर्नुपर्ने, नयाँ हिसाबले सोच्नुपर्ने बेला आएको हो।
राज्य हामीले एकातिर इलेक्टेड बडीहरू चाहिँ शासन सत्ता सञ्चालन गर्न पठाएका छौँ, अर्को त दलहरूले प्यारलली चाहिँ तिनीहरूलाई चाहिँ कन्ट्रोल चाहिँ सञ्चालन गरिराखेका हुन्छ भन्दाखेरि राज्य र दलहरूको बिचको चाहिँ बोर्डर लाइन के हो त्यसको डिफाइन गर्नुपर्ने अर्को समय आएको छ। दोस्रो, अहिलेको संविधानबाट धेरै कुरा सम्बोधन गर्न खोज्यौँ, तर दुई तिहाईको सरकार आउँदाखेरिको प्रमुख पनि स्थिर नहुने अवस्था देखियो। त्यसले गर्दाखेरि अब हामीले लाज नमानिकन इलेक्ट्रोल सिस्टममा रिभिजिट गर्नुपर्छ। सरकार प्रमुखलाई कसरी हामी छान्ने, यसमा हामीले बहस गरौँ। दोस्रो कुरा, अहिलेको सबभन्दा हामीले पावरफुल बडी बनाएको भनेको पार्लियामेन्ट हो। सबैलाई एकाउन्टेबल बनाउने, सबैलाई एकाउन्टेबल बनाउँछ। अहिलेको सबभन्दा विकेस्ट बडी चाहिँ पार्लियामेन्ट भयो।
त्यही भयो। अझै पनि फेरि हाम्रो नेतृत्व वा राजनीतिक दलका प्रमुख व्यक्तिहरू वा त्यो सर्टेन व्यक्तिहरू एकै ठाउँमा घुमिरहने त्यो चक्र वा त्यो चक्रबाट बाहिर निक्लिने चाहिँ सर्टेन यसरी यो यो हिसाबले हुनसक्छ भन्ने के सुझाव छ?
दलहरू एउटा एक नम्बर चाहिँ अधिकार प्रत्यायोजन गर्नु पर्यो, तल त्यो माथिको शक्ति तलसम्म पुर्याउने। दोस्रो चाहिँ यो जुन दलहरूको चाहिँ जुन किसिमको व्यवस्थापन उहाँले गरिरहनु भएको छ त्यो व्यवस्थापनमा चाहिँ रिभिजिट गरेर एउटा मोनिटरिङ, एउटा कानुनी बनाएर चाहिँ सिस्टमभित्र लिएर आउने गर्नुपर्ने। अर्को यो चाहिँ दलको नेता छान्ने अहिले मट्टीतेलको लाइन जस्तो भइरहेको छ, जो अगाडि छ ऊ मात्रै हुने होइन। त्यसैले 30, 32, 34, 35 वर्षको मान्छेले चाहिँ ती दलहरूलाई चाहिँ लिडरसिप लिने खालको चाहिँ मेकानिजम भत्काउन सक्ने किसिमको चाहिँ हिसाबले अलिकति अब यो चाहिँ सामान्य मर्मतले हुने देख्दिनँ म। हेर्नुहोस्, मुलुकको अहिलेको परिस्थितिलाई हेर्दाखेरि यी पोलिटिकल मुद्दाहरूमा हामीले अब चाहिँ रिस्ट्रक्चरिङ गर्ने हिसाबले चाहिँ बहस गर्नुपर्छ।
नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरालाई भारतले आफ्नो नक्सामा समावेश गरेको 4 महिना भयो, तर नेपालले ती भूमि समेटेर नयाँ नक्सा जारी गरेको छ, न त विवाद समाधानका लागि भारतसँग संवाद नै गरेको छ। विभागीय मन्त्रालयदेखि अन्य सरकारी संयन्त्र जिम्मेवारी वहनमा चुकिरहेका छन्।
लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नयाँ नक्सा तत्काल जारी गर्न प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले कार्तिक 26 र अन्तर्राष्ट्रिय सम्बन्ध समितिले मक्सिर 27 गते सरकारलाई निर्देशन दिएका थिए।
नयाँ नक्सा सार्वजनिक गर्ने जिम्मेवार निकाय भूमि व्यवस्था र परराष्ट्र मन्त्रालय हुन्। परराष्ट्र मन्त्रालयले आवश्यक सहजीकरण गर्नुपर्थ्यो भने भूमि व्यवस्थाले नेपालको विद्यमान नक्सामा छुटेको भूभाग समेटी नयाँ सार्वजनिक गर्नुपर्थ्यो। तर दुवै मन्त्रालयले नयाँ नक्सा बनाउन ठोस पहल नै गरेका छैनन्।
एउटा गृह कार्य गरिरहेको छ। प्राविधिक विषय हो, प्राविधिक टिमले काम गरिरहेको छ। अब यति दिनभित्रै भनेर ठ्याक्क भन्न त म सक्दिनँ, तर प्राविधिक टिम क्रियाशील छ।
भारतले नेपाली भूमि समेटेर बनाएको नक्साको चौतर्फी विरोध भएपछि मन्त्री परिषदले मक्सिर 3 गते सीमा यकिन गरेर प्रतिवेदन बुझाउन सीमा निरीक्षण समिति गठन गर्ने निर्णय गरेको थियो। निर्णयको एक महिनापछि पूर्णता पाएका परराष्ट्र मन्त्रालयका कर्मचारी संयोजक रहेका समितिले सामान्य अवलोकन बाहेक ठोस काम गरेका छैनन्। यहाँसम्म कि आफ्नो भूमि यकिन गर्न अनिवार्य मानिएका सुगौली सन्धिका सकल प्रति समेत खोजिएको छैन। भारतसँग कूटनीतिक तहमा कुरा गर्ने भनिए पनि समयको अत्तो पत्तो छैन, जसका कारण सीमा विवाद जिउका तिउँ छ।
भूभाग त नेपालको कब्जा भएको छ नि। अब यो कुरोलाई चाहिँ नेपालले निरन्तर रूपमा भनिरहेको छ। यसलाई लिएर अहिले भएको परिस्थितिसँग चाहिँ नजोडौँ। यसको आफ्नै विशेषता छ, आफ्नै प्रक्रिया छ र समस्याको समाधान चाहिँ प्राविधिक र ऐतिहासिक सबै तथ्यहरूलाई राम्रोसँग केलाएर दुवैले चाहिँ यो खुला वातावरणमा चाहिँ कुरा गर्नुपर्छ, निष्कर्ष निकाल्नै पर्छ।
भारतमा विदेश सचिव र नेपालका लागि राजदूतको हेरफेरलाई कूटनीतिक तहमा कुरा हुन नसक्नुको कारण बताउने गरिएको छ। तर नयाँ नक्सा जारी गर्नेदेखि भारतलाई संवादका निम्ति दबाब दिन नेपालले गर्न सक्ने काम नै नगर्नु भने सामान्य विषय होइन। कान्तिपुर समाचारका लागि स्याङ्जाबाट निर्भीक नारायण भुर्तेल र क्यामेरामा राजेन्द्र महर्जनका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा क्रमिक सुधार आएको छ। प्रधानमन्त्री ओलीको 5 दिन अघि मृगौला प्रत्यारोपण गरिएपछि भएका सबै अङ्गको परीक्षण सकारात्मक देखिएको र स्वास्थ्यमा सुधार भइरहेको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जले जनाएको छ। अहिले प्रधानमन्त्री ओलीलाई सन्तुलित आहार खुवाउन र नियमित हिँडडुल गराउन थालिएको छ।
प्रत्यारोपण भएको आज पाँचौं दिन उहाँको स्वास्थ्य स्थितिमा क्रमिक सुधारका लक्षणहरू देखिएका छन्। साथै उहाँको भाइटल्स तथा ल्याब सूचाङ्कहरू पनि सामान्य छन्। उहाँलाई नियमित सन्तुलित आहार दिनुको साथै नियमित हिँडडुल गराउन थालिएको छ।
प्रधानमन्त्री ओलीलाई मृगौला दिएकी समीक्षा सङ्ग्रौलाको स्वास्थ्य पनि सुधार भइरहेको अस्पतालले जनाएको छ। जनकपुर धामका मठ मन्दिरका जग्गा बिक्रीमा संलग्न महन्थले मन्दिरको अस्तित्वसँग नै खेलवाड गर्न थालेका छन्। विश्व सम्पदा सूचीमा सूचीकरणका लागि प्रयास भइरहेको जानकी मन्दिरको गर्भगृहका चाँदी महन्थले कानुन विपरीत आफू खुसी फेरे पनि सरकारवाला निकाय भने मौन छन्।
प्रदेश 2 को पहिचान र धार्मिक धरोहरको रूपमा रहेको सन् 1991 मा निर्माण पूरा भएको जनकपुर धामको जानकी मन्दिर पुरातात्विक महत्त्वको सम्पदा हो। 16 वर्ष लगाएर निर्माण भएको 4860 वर्ग फिटमा फैलिएको मन्दिरको गरिमासँग खेलवाड हुन थालेको छ। मन्दिरको बहुमूल्य जग्गा बेचेको आरोप खेपिरहेका मन्दिरका 12औं महन्त राम तपेश्वर दासले मन्दिरको गर्भगृहका पुराना चाँदी आफू खुसी फेरेका छन्। पुराना चाँदी फेर्न महोत्तरीको महदैयाका सीताराम शाहले 29 किलो नयाँ चाँदी उपलब्ध गराएका हुन्।
100 वर्षपछिको बनेको चाहिँ पुरातत्वमा जान्छ। यो हाम्रो चाहिँ दादा गुरुजीको पालामा बनेको थियो। यसको मुस्किलले 50-60 वर्ष भएको छ। यसले पुरातत्वमा जाने कुरा छैन यो।
स्थानीय प्रशासन र गुठी संस्थानसँग अनुमति लिएर मात्र सार्वजनिक प्राचीन स्मारकमा कुनै किसिमको काम गर्न पाइने कानुनी व्यवस्थालाई महन्त दासले ठाडै उल्लङ्घन गरेका छन्।
अब हेड अफिसबाट चाहिँ कुनै स्वीकृति लिएको भए, मेरो जानकारीमा नभएको भए त्यो कुरा चाहिँ मलाई जानकारी भएन। जानकारी नभए विषयमा अब जानकारी भएपछि मात्रै म त्यो कुरा म भन्न सक्छु। तर अहिले मेरो जानकारीमा चाहिँ म आएपछि, म यहाँ गुठी संस्थान जनकपुर शाखामा आएपछि यहाँबाट कुनै स्वीकृति दिएको छैन।
गुठी संस्थानको पूर्व स्वीकृति नलिकन, पुरातत्व विभागको पूर्व स्वीकृति नलिकन आफू खुसी त्यस्तो काम कसैले पनि गर्न मिल्दैन। जानकी मन्दिरको कुनै पनि गरगहनाहरू फेर्नलाई वा सामानहरू फेर्नलाई प्रमुख जिल्ला अधिकारी म यहाँको 15 महिना पुरा भएको छ। यो 15 महिनाको अवधिमा मसँग लिखित मौखिक कुनै स्वीकृति छैन।
स्थानीय प्रशासन र गुठी संस्थानले आफूसँग अनुमति नलिएको बताए पनि महन्त दासले भने अनुमति लिएरै गर्भगृहका चाँदी फेरेको दावी गरेका छन्।
गुठी संस्थानमा जानकारी गराए, अब जिल्ला कार्यालयमा, प्रहरीमा, अब पुरातत्व विभागमा अनि सबै अनि बन्न लगाए कलकत्तामा। त्यहाँबाट बनेर आइसक्यो पत्ता। अनि त्यसपछि यहाँ त्यो पुरानो चाँदी निकाल्न बेलामा चाहिँ सबैको प्रतिनिधि बोलाए। सबै प्रतिनिधिको अगाडि चाहिँ त्यो चाँदी निकालेर वेट गर्यो।
कुनै पुरातात्विक वस्तु अनाधिकृत रूपमा परिवर्तन गरे बिगो बमोजिमको रकम असुल उपर गरी 5000 देखि 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने प्राचीन स्मारक संरक्षण ऐनमा व्यवस्था छ। तर महन्त दासमाथि कारबाही प्रक्रिया अगाडि बढाइएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
मार्च 8लाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउन थालेको 110 वर्ष पुग्यो। नेपालले पनि यही दिनलाई नारी दिवसका रूपमा मनाउँदै आएको छ। यही बीचमा विभेद अन्त्य र समानताका पक्षमा संविधान, राज्यका नीति र कानुनमा उल्लेख्य परिवर्तन भए पनि तिनको व्यावहारिक कार्यान्वयनमा नै सन्तोषजनक देखिँदैन।
संविधानको प्रस्तावनामै लैङ्गिक विभेदको अन्त्य र समानताको प्रतिबद्धता छ भने मौलिक हकमा महिलाको हकलाई थप स्पष्ट पारिएको छ। राज्यका विभिन्न अङ्गमा 33% महिला सहभागिता सुनिश्चित गरिएको छ। तर कानुनले बाध्य पार्ने निकाय बाहेक अन्यमा महिला उपस्थितिलाई सरकार र राजनीतिक दलहरूले स्वीकार गरेका छैनन्। सङ्घीय सरकारको मन्त्रीमण्डलमा जम्मा 3 जना महिला छन्। प्रदेश सरकारमा 55 जना मन्त्री रहेकामा तीमध्ये महिला जम्मा 8 जना हुन्। 753 स्थानीय तहमध्ये 1.5 दर्जनमा मात्र महिला प्रमुख छन्। त्यसो त दलभित्रको संरचनामै महिलाको उपस्थिति निकै कमजोर छ। सत्तारूढ नेकपादेखि संसदमा प्रतिनिधित्व गर्ने सबैजसो दल महिलालाई स्थान दिने मामिलामा अनुदार रहेको तिनीहरूको संरचनाबाट छर्लङ्ग देखिन्छ। संवैधानिक रूपमा सहभागिता सुनिश्चित गरिए पनि निर्णायक भूमिकामा अझै नपताएको नेत्रीहरूकै बुझाइ छ।
कानुन बनेर संविधानमा लेखेर मात्र हुँदैन रहेछ। त्यसलाई जबसम्म महिलाहरूलाई निर्णय गर्ने ठाउँमा, निर्णयको मोनिटरिङ गर्ने, निर्णय गर्ने ठाउँमा, नीति निर्माण गर्ने ठाउँमा जबसम्म महिलाहरूको प्रतिनिधित्वको सुनिश्चितता हुँदैन तबसम्म मलाई लाग्छ जुन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस हामी मनाइरहेछौँ भने घरको श्रम, घरमा महिलाहरूले गरेको श्रमदेखि लिएर समाजमा महिलाहरूले खेलेको भूमिकादेखि लिएर राजनीतिक दलमा महिलाहरूले खेलेको आफ्नो राजनीतिक भूमिकाहरूको जबसम्म सम्मान हुँदैन तबसम्म त अन्तर्राष्ट्रिय महिला दिवस, श्रमिक महिला दिवस त एक दिन मात्रै मनाएर त हुँदैन।
आरक्षण नीतिका कारण निजामती सेवामा भने महिलाको उपस्थिति बढिरहेको छ। कुनै बेला पढ्नै नपाउने महिलाको साक्षरता दर अहिले 57% भन्दा माथि छ। सरकारी सेवामा 2 दशक अघिसम्म मुस्किलले भेटिने महिलाको सङ्ख्या अहिले 1/4 हाराहारी छ। सम्पत्तिमा महिलाको स्वामित्व बढेको छ। सहरमा 25% र गाउँमा 15% जग्गा महिलाको नाममा छ। देशभर रोजगारीमा रहेका 70,86,000 जनसङ्ख्यामध्ये 26,40,000 महिला हुन्। 60% भन्दा बढी महिला भने असङ्गठित क्षेत्रमा काम गर्छन्। त्यहाँ शोषण र विभेद कहाली लाग्दो छ।
संविधानले नै व्यवस्था गरेको सबैले मनन गर्नु पर्यो। तपाईँले गर्नु पर्यो, मैले गर्नु पर्यो, विशेष गरेर सरकारले गर्नु पर्यो, मनन गर्नु पर्यो। संविधानमा त हामीले यो व्यवस्था लिएर आएछौँ, तर कानुनमा त त्यो होइन रहेछ नि।
समान कामका लागि समान ज्याला नारामै सीमित छ। सामाजिक र सांस्कृतिक पक्ष लैङ्गिक रूपमा सम्मानयुक्त बन्न सकेको छैन। छाउपडी, दाइजो, बोक्सी लगायतका नाममा महिलामाथि ज्यादती भइरहेकै छ। जीवनस्तर उकास्न मात्र होइन, महिलालाई समानताको प्रत्याभूति र समान भूमिका दिन पनि संविधान र कानुनले गरेको परिकल्पना व्यवहारमै कार्यान्वयन गरिनुपर्छ। यसका लागि राजनीतिक अग्रसरताको खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र प्रवीण ग्यावलीका साथ नारायण किलम्बु र दीपक आचार्य, काठमाडौँ।
नारी दिवसलाई महिला अधिकार र विभेद विरुद्ध चर्चा गर्ने दिनका रूपमा लिइन्छ, तर वर्दीमा रहने महिलालाई भने दिवसले खासै छुँदैन। नेपाली सेनामा महिलाकै नेतृत्वमा रहेको गुल्माका महिला सैनिक केमा व्यस्त रहे त?
काठमाडौँको नारायणहिटी स्थित गोरखकाली गुल्ममा सबै महिला सैनिक छन्। 178 जना महिला सैनिकको जनशक्ति रहेको गुल्मको नेतृत्व पनि महिला नै हुन्।
महिला अधिकारको वकालत गर्ने धेरै महिला आइतबार विभिन्न सभा सम्मेलनमा व्यस्त भइरहँदा गुल्मका महिला सैनिक भने पोसाकमै नियमित अभ्यासमा थिए। अभ्यासमा सहभागी मध्येकी एक हुन् हवलदार रत्नकुमारी सिलवाल। सुरुमा माओवादी लडाकु बनेकी रत्न नेपाली सेनामा 2069 सालमा प्रवेश गरेकी हुन् राष्ट्रसेवक बनेर। डडेलधुराकी ईश्वरी गिरी पनि सुरक्षाको जिम्मेवारीमा रमाइरहेकी छिन्। यी महिला सभा समारोहमा बोलेर होइन, अनुशासनमा रहेर अरूको अधिकार रक्षामा तैनात हुँदै आएका छन् राष्ट्रसेवक बनेर।
गर्व लाग्छ परिवारमा फ्यामिलीको हिसाबले गाउँ समाजमा अब सिभिले जस्तो भएर बसिन्छ। त्यसमाथि पनि गाउँ समाजले के भन्छ भने फल्नाको छोरी त जागिरे, यस्तो राम्रो देशको लागि काम गरेको छ भन्छ, त्यसमा गर्व लाग्छ। र यहाँ आएर फेरि चुस्ता लाउँदा झनै गर्व लाग्छ।
18 वर्षमा जागिर खाएको पछि ए हामीले नि यस्तो गर्नु पर्दो रहेछ, नारी भएर नि एउटा महिला भएर नि यतिसम्म गर्न सकिँदो रहेछ भनेर सोचेँ। अनि अब आफूभन्दा अगाडिको पनि दिदीहरूले खाएको देखेर होइन, ए रमाइलो हुन्छ, राम्रो हुन्छ भनेर सुन्यो अनि खान आएको।
महिला गुल्मको नेतृत्व गरिरहेकी मेजर रेखा खत्री नारी दिवसमा आफ्ना सकल दर्जालाई आदेश दिन व्यस्त रहिन्। रेखा ती अधिकृत हुन् जो बम राखिएको ठाउँमा डिस्पोज गर्न पुग्छिन्। 2061मा अधिकृतमा भर्ना भएकी उनी नेपाली सेनामा बम डिस्पोज जस्तो सबैभन्दा जोखिमपूर्ण काम गर्ने अत्यन्त न्यून महिला मध्येकी अधिकृत हुन्। यिनका लागि ब्यारेक नै सबथोक बनेको छ।
बम डिस्पोजल टोली लिएर अब as a second lieutenant, lieutenant भएर फिल्डमा जाँदाखेरि अब महिला देखेपछि त्यहाँको अब जुन आम साधारण मान्छे हुनुहुन्छ उहाँहरूले पनि ओहो महिलाले पनि यस्तो काम गरेको भनेर just they were happy at that time, गर्न सक्दो रहेछ भनेर उनीहरूलाई पनि खुसी, उनीहरूले चाहिँ इभन मलाई पनि पर्सनल्ली आएर ओहो बहिनी तपाईँले त यस्तो गर्नु भएको रहेछ, अब एकदमै खुसी लाग्यो तपाईँलाई देखेर, एकदम राम्रो लाग्यो भन्ने कुराहरू कमेन्टहरू पनि पाउँथ्यो।
96,000 जनशक्ति रहेको नेपाली सेनामा हाल 4,500 महिला कार्यरत छन्। नेपाली सेनाले संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको शान्ति मिसनमा महिलाको मात्रै टोली पठाउने तयारी गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।
कोरोना भाइरसको संक्रमण महामारीका रूपमा फैलिएको असरले विदेशमा नेपाली कामदारको माग 70% घटेको छ। रोजगारदाता कम्पनीले कामदार नपठाउन भनेपछि म्यान पावर कम्पनीले अन्तर्वार्ता लगायत छनौट प्रक्रिया रोकेका छन्। यही कारण करिब 1 लाख युवाको वैदेशिक रोजगारी प्रभावित भएको छ।
छुट्टीमा घर आएका कामदार जाने क्रम नरोकिए पनि नयाँ कामदारको छनौट प्रक्रिया अहिले निकै सुस्त छ। वैदेशिक रोजगार व्यवसायीले यतिखेर पूर्व स्वीकृति पाएका मागपत्रमा समेत कामदार पठाउन सकेका छैनन्। धेरैजसो म्यान पावर कम्पनीले अन्तर्वार्ता नै रोकेका छन्। कोरोना भाइरसको संक्रमणलाई देखाएर अधिकांश रोजगारदाता कम्पनीले नै नेपाली व्यवसायीलाई कामदार नपठाउन भनेका छन्। यसबाट कामदारको माग 70% घटेको छ।
ग्लोबल्ली नै सबैलाई असर गरिरहेको अवस्था छ। अहिले तत्कालै हामी जस विगत 10 दिनदेखि यस सम्बन्धमा हामीले चाहिँ अब्जर्भेसन धेरै गरिरहेको छौँ, धेरै इन्फर्मेसनहरू कलेक्सन गरिरहेको अवस्था छ र हामीसँग ठक्क डाटाबेसमा कुरा गर्ने हो भने अहिले आउने मागपत्र, नयाँ मागपत्र जुन आउने छ त्यो मागपत्र चाहिँ 70-75%ले घटेको अवस्था छ। बहराइनले नेपाली कामदार लिन बन्द गरेको चाहिँ होइन, तर चाहिँ नयाँ भिजाहरू इस्यु गर्न, त्यस्तै गरेर कुवेतले चाहिँ नयाँ भिजा टोटल सबै नेसनालिटीको भिजाहरू इस्यु गर्न बन्द गरेको अवस्था छ।
औसतमा दैनिक 1400 कामदार मलेसिया र खाडी मुलुक जाने गरेकोमा अहिले त्यो संख्या 40%ले घटेको छ। त्यसो त अहिले अन्तिम श्रम स्वीकृतिमा पनि गिरावट आएको छ। वैदेशिक रोजगार विभागले औसतमा दैनिक 800 कामदारलाई अन्तिम श्रम स्वीकृति दिने गरेकोमा अहिले त्यो संख्या 300मा झरेको छ। कोरोना संक्रमणले गर्दा नेपाली कामदार जाने देशले नै आवत जावतमा कडाई गरेका छन्। त्यसको असर छुट्टीमा आउने कामदारको संख्यामा पनि घटेको छ। संक्रमणको जोखिमलाई ख्याल गरी खाडी मुलुकमा कामदार पठाउन बन्द गर्ने विषयमा सरकारले भने कुनै निर्णय गरेको छैन।
यस्तो जोखिम भइरहेको बेलामा आफ्नो नागरिकलाई उच्च जोखिममा नपार्ने, सकभर डिस्करेज गर्ने र जहाँ यस्तो कोरोना भाइरसको प्रकोप छैन त्यस्तो देशमा निर्बाध रूपमा पठाउने, तर जहाँ सम्भावना छ र जहाँ उच्च जोखिम छ त्यस्तोमा निरुत्साहित गर्ने भनेर एउटा सहमति भएको।
दक्षिण कोरियामा नेपाली कामदारको आपूर्ति अहिले ठप्प छ। सबै प्रक्रिया पूरा गरेर छानिएका कामदार पनि जान पाएका छैनन्। सरकारले छनौट भएर श्रम स्वीकृति पाइसकेका कामदारलाई पनि टिकट सार्न भनिसकेको छ।
खाडी, मलेसिया र कोरियाको यस्तो स्थितिले वैदेशिक रोजगारीबाट प्राप्त हुने रेमिट्यान्समा प्रत्यक्ष धक्का पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सुमन पन्थ, काठमाडौँ।
सुनलाई निक्षेपका रूपमा बैंकमा राख्ने सम्बन्धमा राष्ट्र बैंकले अव्यवहारिक नीति बनाएको छ। बजेट र मौद्रिक नीतिको व्यवस्था अनुसार सुन निक्षेपका रूपमा राख्न मिल्ने कार्यविधि त बनाइएको छ, तर त्यसबाट आम ग्राहक लाभान्वित हुने देखिँदैन। ढिक्का सुनलाई मात्र निक्षेपका रूपमा स्वीकार गर्ने व्यवस्थालाई ठूला व्यापारीको स्वार्थ अनुकूल मानिएको छ।
सरकारले जेठ 15 गते चालु आर्थिक वर्षको बजेट मार्फत सुन चाँदी जस्ता बहुमूल्य धातुलाई बैंकमा निक्षेपको रूपमा राख्न मिल्ने व्यवस्था गर्ने घोषणा गरेको थियो। त्यसलाई कार्यान्वयन गर्ने निकाय राष्ट्र बैंकले सुनलाई मात्र निक्षेप स्वीकार गर्ने गरी मौद्रिक नीति ल्यायो। बजेटको 10 महिनापछि राष्ट्र बैंकले सुन निक्षेपको रूपमा राख्ने कार्यविधि बनाएको छ। निक्षेप बापत ग्राहकले ब्याज पाउनेछन्, तर कार्यविधि व्यवहारिक देखिँदैन। कार्यविधि अनुसार गहनालाई निक्षेपको रूपमा राख्न मिल्दैन। त्यति मात्र होइन, 25 ग्रामभन्दा कम परिमाणको सुनलाई पनि बैंकले निक्षेपको रूपमा राख्न पाउँदैनन्। आम ग्राहकसँग ढिक्का सुन हुँदैन, गरगहना मात्र हुन्छ। गरगहनालाई निक्षेपको रूपमा राख्न नमिल्ने व्यवस्थाका कारण राष्ट्र बैंकमाथि ठूला व्यापारीको हितमा कार्यविधि बनाएको आरोप लागेको।
नीति नियम हतारेर बनाउनुहुन्छ सम्बन्धित निकायले, त्यो इम्प्लिमेन्ट कार्यान्वयन गर्नको लागि चाहिँ नि पुग्दो मात्रामा गृह कार्य नभएकै पाइयो। तपाईँले भन्नुभयो कि ढिकासुन जनतासँग अहिले छ कि हुन्छ कि हुँदैन? जब किन्नै पाइँदैन भने उसँग हुन्छ, कसरी हुन्छ? यदा कदा आधा एक तोला राखिराखेको छ भने पनि उसले 25 ग्राम चाहिँ हुनुपर्ने भन्दाखेरि 2 तोला चान्चुन त मिनिमम उसँग हुन पर्यो ढिकासुन। ढिकासुन भनेको मान्छेले अहिले राख्नै छोडिसक्यो घरमा।
तर गहनामा प्रयोग गरेको सुनको गुणस्तर जाँच गर्न कठिन हुने भएकाले ढिक्का सुनलाई मात्र निक्षेपको रूपमा स्वीकार गर्ने व्यवस्था गरेको राष्ट्र बैंकको प्रष्टीकरण छ।
सुनको गुणस्तर त मापन गर्नुपर्ने हुन्छ। सुनको गुणस्तरको विषयमा यकिन नभइकन ब्याङ्कले त्यो निक्षेप सङ्कलन गर्दाखेरि भोलि ब्याङ्कलाई पनि जोखिम हुन्छ। त्यसैले सुनको गुणस्तर सुनिश्चित गर्नका लागि त्यो व्यवस्था गरिएको हो र मुख्य रूपमा यसरी यो सुनलाई निक्षेपको रूपमा परिचालन गर्न पाउने व्यवस्थाको मुख्य उद्देश्य के हो त भनेर भन्नुहुन्छ भने अर्थतन्त्रमा वित्तीय साधन परिचालनको दायरा फराकिलो बनाउने हो र त्यसको माध्यमबाट ब्याङ्कहरूलाई पनि सजिलो हुन्छ, भोलि ग्राहकहरूलाई पनि सजिलो हुन्छ। घरमा अथवा कतै निष्क्रिय रहेको सुनलाई हामीले वित्तीय साधन परिचालनको एउटा माध्यमको रूपमा ल्याउन सक्यौँ भने त्यसले ब्याङ्कहरूको कर्जा प्रवाह गर्ने क्षमता पनि बढाउँछ र ब्याङ्कहरूलाई यसमा अनिवार्य नगद अनुपात राख्नका लागि पनि 25% सुन निक्षेपलाई पनि काउन्ट गर्न दिने भन्ने व्यवस्था छ। यसले ब्याङ्कहरूलाई सहज बनाउँछ।
सुनको निक्षेपमा दिने ब्याज भने बैंक अनुसार फरक फरक हुन सक्छ। बैंकहरूलाई लगानीयोग्य रकम जुटाउन यसबाट केही सहज हुने देखिन्छ। बैंकले अनिवार्य नगद मौद्दात र वैधानिक तरलता अनुपातमा सुनलाई पनि गणना गर्न पाउनेछन्। तर ढिक्का सुनलाई स्वीकार नगर्ने व्यवस्थाले बैंकमा निक्षेपको रूपमा धेरै सुन आउने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मुआवजाकै कारण विकास निर्माणका ठूला आयोजना रोकिनुलाई के भन्नुहुन्छ? ए विकास मैत्री सोचको अभाव, बी मुआवजा नीति नहुँदाको परिणाम र सी राज्यको निरीहता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए विकास मैत्री सोचको अभावमा 23%, बी मुआवजा नीति नहुँदाको परिणाममा 42% र सी राज्यको निरीहतामा 35%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारले नेपालको नयाँ नक्सा किन नबनाएको होला? ए आवश्यकै नठानेर, बी सुस्त कार्यशैली र सी सीमा विवाद नसल्टिएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले आज दाङ, बुटवल र काभ्रेमा सोधेका छौँ, हरेक क्षेत्रमा महिला सहभागिता बढाउन के गर्नु पर्ला?
जनताको आवाज।
सामाजिक संरचना र सामन्तवादी चिन्तन नै हो।
रोजगारीमूलक सिपहरू दिनुपर्छ, गाउँ गाउँमा ठाउँ ठाउँमा हुनुपर्छ।
पार्टी या सबै होइन, पुरुष होइन, हाम्रो यो समाज नै अगाडि बढ्न पर्यो, हामी अगाडि बढाउनु पर्छ महिलालाई भन्ने चाहिँ सोच चाहिँ राख्न पर्यो।
पुरुष हाम्रा साथीहरूलाई अथवा माथिल्लो लेभलका साथीहरूको चेतनामा मात्रै वृद्धि हुनुपर्छ।
महिला र पुरुषलाई समान हकमा चाहिँ 50% 50% बनाउनुपर्छ।
आफ्नो मनको कुरा भन्नुहोस् न है भन्दाखेरि चाहिँ त्यो भन्न नचाहने, नरुचाउने, मैले बोल्दाखेरि गल्ती बोल्छु कि भन्ने त्यस्तो टाइपको सोच भएकै कारणले महिलाहरू पछाडि परेका हुन्।
महिलाहरूलाई त्यो जुलुसमा मात्रै उ गरेर पनि भएन हैन। यसको लागि अब हामीले महिलाहरूलाई एजुकेसन दिनु पर्यो, राम्रो शिक्षा दिनु पर्यो।
अवसर चाहिँ पहिला कुरा दिनुपर्छ र त्यो अवसर पनि चिन्नुपर्छ महिलाहरूले।
सरकारले त तोकेको छ यति हुने उति हुने भनेर महिला कोटा पनि छुट्याइदिएको छ, तर कोटा मात्रै छुट्याएर भएन, हामी पनि सक्षम हुनु पर्यो। तत्त ठाउँमा चाहिँ महिला अनिवार्य हुनुपर्ने भनेर तोकेर नदिँदासम्म चाहिँ निर्णायक तहमा महिला पुग्न सक्दैन।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। झापा 11लाई हराउँदै मनाङ मर्स्याङ्दी क्लब आहारा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा भएको खेलमा मनाङले झापालाई 1-0ले हरायो। मनाङको जितमा अन्जन विष्टको एकमात्र गोल निर्णायक बन्यो। पहिलो हाफ गोलरहित बराबरी भएको थियो। खेलको 75औं मिनेटमा दयानन्द सिंहको पासमा अनुमार्क बसेका विष्टले बल कन्ट्रोल गर्दै मनाङका लागि गोल गरे। निकै प्रतिस्पर्धात्मक खेलमा झापाले धेरै अवसर पाए पनि सदुपयोग गर्न सकेन। तेस्रो क्वार्टर फाइनल खेलमा भोलि थ्री स्टार क्लबले भारतीय टोली गान्तोक फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। पोखरामा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणको काम अन्तिम चरणमा पुगेको छ। 1 अर्ब 28 करोड रुपियाँ लागतको रङ्गशाला चैत्रभित्र बनाइसक्ने गरी काम भइरहेको छ। रङ्गशालालाई अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न दशरथ रङ्गशालाको विकल्पका रूपमा लिइएको छ।
उत्तरतर्फ सेतमे हिमाल र त्यसको फेदमुनि रहेको यो रातो, निलो र हरियो रङहरूले कलात्मक रूपमा सजिएको यो रङ्गशाला देख्ने जो कोहीको मन पनि मोहित तुल्याउँछ। 16,000 दर्शक क्षमताको बनाउने गरी प्रारम्भिक सम्झौता गरिएको रङ्गशाला 20,000 क्षमताको बनाउने काम भइरहेको छ। 13,000 दर्शक अटाउने प्याराफिट बनिसकेको छ। 105 मिटर लम्बाइ र 68 मिटरको चौडाइको फुटबल मैदानसहितको रङ्गशालामा 8 र 10 लेनका सिन्थेटिक ट्र्याक छन्। रङ्गशालाभित्र भिआइपी र मेडिकल कक्ष, चेन्जिङ रुम, मिडिया सेन्टर, 17वटा शौचालय लगायत संरचना बनिरहेका छन्। 90% काम सकिएको रङ्गशालाका बाँकी काम चैतभित्र सक्ने तयारी छ।
पहिलो फेजको जुन छ उनीहरूसँग कन्ट्र्याक्ट भएको छ 16,500को, त्यसको लगभग टोटल कम्प्लिट भइसकेको छ। यसमा बाँकी रहेको भनेको त्यो पिई बिल्डिङ जुन उतापट्टि पश्चिम साइडमा, त्यसको पिई बिल्डिङको कन्स्ट्रक्सन बाँकी छ। सिटहरू सबै भइसकेको छ, यसमा कस्न मात्रै अब बाँकी छ। फिफाको स्ट्यान्डर्ड अनुसारको फुटबल ग्राउन्ड छ, आइएएफको स्ट्यान्डर्ड अनुसारको ट्र्याक छ।
निर्माण नसकिँदै गत मङ्सिरमा 13औं साग अन्तर्गत महिला फुटबल पनि यही मैदानमा खेलाइएको थियो। अहिले आहारा गोल्ड कप पनि यही रङ्गशालामा भइरहेको छ।
क्यारामानदेखि यो अब यो 19 संस्करण हो भने 18औं वर्षसम्म हामीले जुन माग थियो, हामीले सुविधा सम्पन्न रङ्गशाला र प्याराफिटमा हाम्रो यो आहारा र गोल्ड कप चाहिँ खेलाउने र दर्शकहरूलाई एउटा सुविधा रूपमा चाहिँ यो खेलको मजा लिनको लागि चाहिँ हामीले चाहिँ वातावरण गर्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ हिजोदेखिको माग थियो र त्यो माग चाहिँ पुरा भएको छ।
नेपालमा अन्तर्राष्ट्रिय स्तरका फुटबल प्रतियोगिताका लागि अहिलेसम्म काठमाडौँमा दशरथ रङ्गशाला मात्र छ। दशरथ रङ्गशालाको पुनर्निर्माणमा भएको ढिलाइले मङ्सिर पहिलो साता विश्वकप छनौट अन्तर्गत नेपालमा तय भएको खेल भुटानमा खेलाइएको थियो। पोखरा रङ्गशाला तयार भएपछि त्यो अवस्था भने अन्त्य हुने विश्वास छ। धुलो र हिलम्मे मैदानमा खेलिरहेका खेलाडीले अब हरियो मैदानमा खेल्न पाउने भएका छन् भने चौरमा बसेर हेर्न बाध्य पोखरेली फुटबल प्रेमीले अब सुविधा सम्पन्न प्याराफिटमा बसेर खेलको मजा लिन पाउनेछन्। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, रङ्गशाला, पोखरा।
कान्तिपुर खेलकुद समाचारलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11:30 बजे नेपाली भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।